मलाई एकदमै
जबकि मैले नेपाल आइडल जाउँ कि नजाउँ भनेर उसलाई पनि सोधेको थिएँ, उसले नजाऊ भनेको थियो।
ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बिएफ छ कि कोही,
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि बल्ल के हुन्छ।
दुई मुटुको सेट हुन्छ।
मैले गीतै बिर्सेँ।
Oh my God, नाटक।
मैले पनि भने त्यो रि गरेर
भनेको तर फर्स्ट उहाँ उता
तर अगाडि मैले
त्यो रि गरेर
भनेको तर
भनेको के?
I am in always fire baby. यो अलि इङ्ग्लिस पनि गडबड भयो, त्यो पनि काट गर्नु।
नो म्यान, जहिले काट्ने हुँदैन।
जहिले काट।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ गायक, तर उहाँ नायकभन्दा कम हुनुहुन्न, प्रताप दास। त्यस्तै गरी अर्को नायिका जस्तै देखिने गायिका एञ्जिला रेग्मी। उहाँहरूको पछिल्लो गीत बस बसरी बजारमा आएको छ, जुन ट्रेन्डिङ वानसम्म पर्न सफल भएको छ। स्वागत छ तपाईँहरूलाई रमाइलो छमा
हस्, धन्यवाद
Thank you so much.
अनि कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई,
धन्यवाद,
Thank you.
thank you.
Trending वानसम्म आएको छ होइन।
हजुर,
एन्जिलाजीको यो ओइ पछि यो गीत आएको होइन,
ओइ पछाडि गीत हो, ओइभन्दा अगाडि पनि आएको थियो।
ओइ पछाडि चाहिँ अनि सोच्नु भएको थियो जस्तो अलिक विशेष गरी अब ट्रेन्डिङलाई एकदम के भन्छ नजिकबाट हेरिन्छ होइन, ट्रेन्डिङ वानसम्म पढ्न सफल हुन्छ भनेर एक्सपेक्ट राख्नु भएको थियो कि थिएन?
हजुर, ओइ पछाडि। हजुर हजुर, यसो काम चाहिँ राम्रो गरेको थियौँ सबैजनाले, तर एक्सपेक्टेसन हर्ट्स भन्छ नि त, त्यो हुनाले चाहिँ धेरै एक्सपेक्ट गरेको थिएन। राम्रो गर्दाखेरि पनि अब कहिलेकाहीँ के हुनसक्छ भनेर त्यत्रो एक्सपेक्ट गरेको थिएन। जे होस् सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो, खुसी छौँ।
अनि प्रतापको त अब कति कति दिनै पछि आइरहेको हुन्छ होइन,
कति कति।
तर अलिक धेरै पछाडि जस ट्रेन्डिङमा पढ्न सफल गीत आयो होइन।
हजुर, म चाहिँ एउटा चाहिँ कस्तो भइसकेको छ भने काम अब मलाई मेरो लागि चाहिँ गीतभन्दा पनि काम इम्पोर्टेन्ट जस्तो भइसकेको छ। अनि त्यो हिसाबले अब काम कसरी बढाउने, काम चाहिँ आफ्नो काम कसरी देखाउने, त्यो टाइपले पनि आएको कामलाई चाहिँ त्यसलाई ननकारिकन त्यसलाई चाहिँ गर्छु भन्ने हिसाबले चाहिँ लागिराख्दाखेरि पनि कतिपय प्रोजेक्टहरूले चाहिँ त्यो इफोर्टै नदेखिने प्रोजेक्टहरू पनि हुन्छ। तर यहाँसम्म बस बस रेमा चाहिँ अब सुरुमा नै एञ्जिला, भीम दाईहरू होइन, त्यो अनि डिपी दाई हुनुभयो, उहाँहरूले चाहिँ हामी फर्स्ट मिटिङ बस्दाखेरि नै यो राम्रो प्रोजेक्ट हो, यसलाई धेरै राम्रो गर्नुपर्छ भनेर सबैले आफ्नो तर्फबाट एकदमै बेस्ट गर्नुभएको थियो। र डिपी दाईले त्यही टाइपको चाहिँ लिरिक्स चाहिँ जुराइदिनु भयो र त्यही हिसाबले भीम दाईको चाहिँ कम्पोजिसन सुन्दा एकदमै चाहिँ आफूलाई नै यो प्रोजेक्ट चाहिँ राम्रो हुन्छ जस्तो फिल भएको थियो। र विशेष गरी अब एन्जिलाको त अब यो टाइपको म्युजिकमा ऊ एकदमै पोख्त छ, ऊ एकदमै चाहिँ खारिएको छ भनौँ, यो जनर उसकै हो भन्दा पनि फरक पर्दैन।
Thank you, thank you.
र त्यसरी त्यो जनरमा म पनि मिसिएर अझ अब नेपालको अहिलेको लागि चाहिँ अब बेस्टै भन्नुपर्छ कार्टुन क्रुसँग चाहिँ यो भिडियो आउट भयो र एकदमै खुसी छ।
कार्टुन क्रुजले यसमा भिडियोको कोरियोग्राफीदेखि कन्सेप्टदेखि डान्सदेखि सबै गर्नुभएको छ।
हजुर हजुर
हजुर
यसको कम्पोज चाहिँ हाम्रो भीम बिसीजीको छ, स्वर चाहिँ
हजुर
हजुर हजुर,
तपाईँहरू दुईजनाको छ।
हजुर।
तर तत्काल रेकर्ड गरेर होइन जस्तो लाग्छ मलाई यो गीत,
जस दसैँ अगाडि हो होइन? हो, दसैँभन्दा अगाडि
यो गाना चाहिँ अब त्यही नै हो, सुरुमै प्लान हुँदाखेरि नै कार्टुन क्रुसँग चाहिँ गर्ने एउटा चाहिँ उहाँहरूलाई नै डिसिजन भएको थियो, डिसाइड भएको थियो र त्यही हिसाबले नै गीत मन पराइयो।
सुरुमै।
तर गीत मन पराएर मात्रै भएन, समयको चाहिँ त्यो उहाँहरूको अलिकति टाइमले नमिलेर, हजुर हजुर,
समय अनुसारको गीत।
हजुर, सुरुमा नै लिरिक्स नै खासमा डिपी दाइले चाहिँ दुईवटा लिरिक्स पठाउनु भएको थियो, अनि मैले सरोजजीलाई चाहिँ दुईवटा लिरिक्स पठाएको थिएँ, अनि उहाँले चाहिँ यही नै लिरिक्स बसै बसरी चुज गर्नुभयो, अनि त्यसरी नै अगाडि बढायो।
टाइम नमिलेको कारणले चाहिँ
हामी सुरु स्टार्टिङदेखि नै यो गीतको काम गर्दा सबैजनाले डिसाइड गर्दै के गर्दा राम्रो हुन्छ भनेर नै सबैजना गएको।
तपाईँहरूले पनि पुरा बस्छ बस्सरीमा अलिकति थोरै देख्न पाइन्छ झलक होइन। अनि जस्तो यो जस्तो कस्तो एक्सपिरियन्स, कति दिन लाएर सुट गर्नुभएको थियो यो गीत, अनि कतिचोटि चाहिँ तपाईँहरूले स्टुडियोमा रेकर्ड गर्नुभयो, कतिचोटि रिजेक्ट भयो?
स्टुडियोमा त रिजेक्ट चाहिँ भएन है, एकचोटिमै भएको।
नर्मलै भयो त्यस्तो।
मेहनत चाहिँ अब जहाँ जहाँ गर्नुपर्ने हो त्यहाँ राम्रैसँग मेहनत गऱ्यो, त्यसलाई दोहोऱ्याउन चाहिँ परिएन। बरु एरेन्जको पार्टहरू हामीले टेम्पोहरू बढाउने काम गऱ्यौँ, पछि अझै डान्सिङ अझै मजा आउँछ, कतै प्रोग्राम स्टेजमा गएर गाउँदाखेरि चाहिँ अझै अझै अडियन्स चाहिँ अझै उफ्रिन्छन् होइन, त्यो टाइपले चाहिँ गीतको टेम्पो चाहिँ बढाइएको छ।
त्यो चाहिँ भयो।
तर अरू हिसाबले चाहिँ सबै नर्मल नै भयो।
भिडियो चाहिँ 2 दिन लागेको थियो, भिडियो चाहिँ एक दिनमा नसकेर चाहिँ अनि डेको पार्टहरू गर्दा गर्दै अनि त्यो क्यामेराको चिप्स के भयो भनेर अनि फेरि त्यो बनाउन गएर अनि फेरि बेलुका नाइट सिन चाहिँ लिनुभयो अनि अर्को दिन फेरि सुट भएको थियो।
लागेको थियो।
भिडियो चाहिँ 2 दिन लागेको गर्नलाई चाहिँ।
अब यो त एकदम डान्सिङ बिट छ, अब कार्टुन क्रुज जति डान्स गर्ने त कोही पनि होइन, तर पनि तपाईँहरू दुईजना पनि अब मोडलिङ गर्दाखेरि उचित हुने खालको हुनुहुन्छ होइन, आफै दुईजना नै मेन बनाउँ भन्ने खालको त्यो प्रस्ताव अथवा सोच आएको थियो कि थिएन?
हजुर। त्यस्तो त आएन।
मेन भन्दा नि त्यो त्यहाँ जिस्केको, त्यो जिस्केको पार्टहरू पनि उहाँहरूले कति मजाले देखाइदिनु भएको छ क्या भिडियोमा। अनि त्यो हेर्दा चाहिँ आफैलाई लाज लाग्छ क्या, मैले गर्दै नगरेको चिज होइन, प्लानै नगरिकन त्यो जिस्के
हो होइन, त्यो एक दुईवटा पार्टहरू हामी त्यत्तिकै जिस्केर गरिरहेको थियौँ, त्यो पार्टहरू पनि अब राखिदिनु भएको।
जस्तो लिप्सिन दिँदाखेरि त अब त्यो ड्याङ्गै पार्टहरू बाँकी हुन्छ, अनि अब आफूले गाएको मात्रै आउने होला भनेर बाँकी टाइममा चाहिँ हामी जिस्केर बसिरहेको थियो। र त्यो चिजलाई पनि उहाँहरूले चाहिँ त्यही चिजलाई नै उहाँहरूले चाहिँ भिडियोमा देखाइदिनु भएको छ।
जिस्केको कुरा चाहिँ ओके भएछ होइन?
अनि त्यो पार्ट हेर्दा चाहिँ आफैलाई नै अचम्म लाग्छ क्या।
तपाईँले के वाइनको ग्लास पनि समात्नु भएको छ? वाइनको
होइन, त्यहाँ हेर्नु न ओरेन्ज कलरको जुस थियो ग्लासमा।
ए जुस छ, उसले चाहिँ नरिवलको पानी के हो?
हजुर हजुर
त्यो
नरिवल
हो।
कोकोनट सकिसकेको थियो, तर अब भिडियोमा त थाहा हुँदैन नि, त्यो मैले
ए कोकोनट कति हो?
मैले सकाइदिइसकेको थिएँ अगाडि नै।
सुरुमै खाएर अगाडि नै सिद्धिसकेको थिएँ।
कतिवटा सक्यो त्यसले चाहिँ? कतिवटा मगाउनु परेको थियो त्यो चाहिँ?
त्यो दुइटा थियो, धेरै थियो, दुइटा थियो।
दुईवटा हो मात्र?
दुईवटा थियो।
दुईवटा हो? ए ओके, प्रोडक्सन अलिकति।
प्रोडक्सन भन्दा नि दुइटा थियो, एउटा हाम्रो होम दाईसँग थियो, के अरे होम दाईसँग थियो, एउटा मसँग थियो।
होइन, त्यो दाइसँग थियो एउटा चाहिँ मसँग थियो, त्यही पनि मैले खाएर सकाइदिएको थिएँ त्यत्तिकै।
अनि त्यो गीत गाउँदाखेरि त्यो खानुपर्छ भनेर चाहिँ कस्तो कन्सेप्ट हो फेरि त्यो?
होइन, त्यो चाहिँ अब उहाँहरूको कन्सेप्ट, पुल कन्सेप्ट, अब त्यो गर्मीमा अब समरमा चाहिँ सबै त्यो एउटा चाहिँ
फुल त्यो भएर
के पानी नै थियो कि अथवा केही रक्सी थियो कि?
होइन होइन, त्यो कोकोनट वाटर नै थियो त्यसो।
के त यार मुड अफ भइरहेछ यार, हँसाउने काम नगर्नु।
मुड अफ?
मुड अफ भएको छ, कसको भयो फेरि?
किन मुड अफ भयो तपाईँको?
के भएको छ र त्यस्तो?
छैन, केही भएको छैन।
त्यो फेरि कहाँबाट मुड अफको कुरा आयो? ओके, तपाईँहरू दुईजना अब यो फर्स्ट गीत हो सँगै गाउनु भएको है, अनि त फर्स्ट नै क्लिक भयो भनेपछि त यो जोडी त एकदमै जम्ने होला।
हजुर,
के छ अब यो प्रतापको मुखबाट सुन्नु।
जम्ने भन्दा नि यो जनरमा चाहिँ मेरो लागि चाहिँ एकदमै नयाँ हो यो, किनभने भीम दाईसँग मैले काम गरि नै सकेको छु अगाडि, दुई तिनवटा काम गरिसकेको छु।
हजुर।
भीम दाई, भीमबिसी दाई चाहिँ एकदमै राम्रो, उहाँको हरेक जनरहरू एकदमै राम्रो लाग्छ मलाई चाहिँ। र हामीले सुरुमा भीम दाईको कुरा गर्नुपर्दा चाहिँ हामीले सुरुमै मौसम भन्ने गीतबाट सुरु गरेका थियौँ र त्यो बेलामा पनि एन्जेलाले नै रिकमेन्ड गरेको रहेछ मलाई त्यो गानामा, किनभने एन्जेला र म चाहिँ एकदमै अगाडिदेखि साथी हौँ।
कति वर्ष भयो, कति वर्षदेखिको मित्रता?
हाम्रो जस्तो म आइडल जानुभन्दा एक वर्ष अगाडि जस्तो हाम्रो चाहिँ 3 वर्ष जति भयो चाहिँ स्टुडियोमै भेट भएको थियो रेकर्डिङकै क्रममा, अनि त्यसरी भीम दाईसँग पनि कनेक्ट गराइदियो उसले र त्यो हिसाबले भीम दाईसँग चाहिँ एक दुईवटा काम भइसकेको थियो मेरो सुरुमा नै।
3 वर्षभन्दा बढी नै भइसक्यो कामकै कुरामा।
तर यो जनरमा चाहिँ मैले अब पहिलोचोटि गाउने मौका पाएँ, अवसर पाएँ भनौँ। र अब एन्जेलाले अब यो गीतमा गाएपछि त यो त एन्जेलाकै कारणले चले हो, म त सिधै भनिदिन्छु होइन।
होइन, त्यो कसैले भन्नु हुँदैन त्यस्तो।
म त एज एउटा पार्ट भएर काम गर्न पाएँ, त्यो नै मेरो लागि ठुलो कुरा हो जस्तो लाग्छ।
एन्जेलाजी, अब के छ, अब फर्स्ट गीत नै क्लिक भएको छ प्रतापसँग होइन, जस्तो विशेष गरी अब त्यो हुन्छ नि त हरेक क्षेत्रमा यो चाहिँ अलिकति फिट हुने अनि हिट हुने भन्ने हुन्छ होइन, अब हिट पनि भएको छ, फिट पनि हुनुहुन्छ, अबको सहयात्रा चाहिँ कहिलेसम्मको लागि सोच्नु भएको छ?
हजुर हजुर हजुर, त्यो त सोच्नै पर्दैन, किनभने एउटा फ्रेन्डसिपको पनि छ अनि पहिल्यैदेखि नै उहाँ एकदमै राम्रो गाउने मान्छे हो, त्यो भन्नु नै पर्दैन, सबैलाई थाहा छ, सबैजनाले माया गरिदिनु भएको छ, मन पराउनु भएको छ। अनि तर जुरेको थिएन कि कहिलेदेखि हुन्छ नि, हामी सँगै हिँड्थ्यौँ, यताउति हुन्थ्यो, साथी एउटा फ्रेन्डसिप थियो, तर काम गर्ने त्यो एउटा हुन्छ नि राइट टाइम नआएको हो कि त्यस्तै त्यस्तै भइरहेको थियो। तर फाइनल्ली
हामी गर्छौँ तर ग्रान्ड गर्छौँ भन्ने नै
अब झन् एक्सपेक्टेसन बढ्यो होला दर्शक श्रोताहरूलाई होइन?
जे होस्।
एक्सपेक्ट। अब हेरौँ यो अब राम्रै हुन्छ भन्ने आशा गर्छौँ, किनभने अहिलेसम्म त राम्रै भइरहेछ, ट्रेन्डिङ वानमा पनि बस्यो र यो भिडियो हेरिसक्दा त ट्रेन्डिङमा हुन्न होला, वानमै त नहोला तर काहीँ चाहिँ हुन्छ होला। र त्यही हिसाबले पनि अझै एक दुई हप्ता ट्रेन्डिङमै टिकिदियो भने पनि अझै चाहिँ राम्रो भ्यू गइदियो भने अझै अब बाँकी कामहरू पनि गर्छौँ।
अब यो अब लाइक हाम्रो साथीहरू फ्रेन्ड सर्कलमा पनि यो इन्डस्ट्रीमा पनि कस्तो हुन्थ्यो, अब यत्तिकै अब हुन्छ नि, खै तिमीहरूको चाहिँ गीत चाहिँ आउँदैन, तिमीहरू चाहिँ सँगै नगाउने भनेर भनिराख्नुहुन्थ्यो जे होस् सबैजनाले। फाइनली फर्स्ट गीत नै राम्रो भयो, सबैजनाले मन पराइदिनु भयो। होप अब छिट्टै नै अरू अरू गीतहरू पनि आउनेछ।
अनि भिडियोमा दुईजनालाई सँगैमा अब सँगै बसेर फिचरिङ हुँदाखेरिको पर्सनल कमेन्ट चाहिँ कस्तो आएको छ दुईजनालाई?
फिचरिङ मलाई त त्यही हो, धेरै कपालको आएछ। अनि कसैले
कपाल के भनेर आएको छ?
कपाल चाहिँ लामो भयो अलिक,
कपाल भएन, कपाल भएन, अलिकति काट्नु पर्यो टाइपको।
त्योभन्दा बढी फेरि मायाको कमेन्टहरू त धेरै नै छ नि त, फेरि प्रताप दास प्रताप दास खालको कमेन्टहरू त अभियसली छ। कपालको पनि मैले पनि
प्रताप र एन्जिलाको जोडी राम्रो लाग्यो भन्ने खालको कमेन्ट आएको छ कि छैन?
खै अब त्यो अहिले खै ल्यापटप ल्याउनु त हेरौँ।
त्यो कमेन्टहरू
भनेपछि यो प्रतापको हेयरस्टाइल चाहिँ यो इन्टरभ्यूदेखि चाहिँ अलिकति नयाँ स्टाइल छ, तपाईँहरूले कमेन्ट्स
यो उत्सव दाइकै then हो, तपाईँकै then हो।
कमेन्ट गरिदिनु होला उसलाई यो हेयरस्टाइल चाहिँ सुट भएको छ कि छैन भनेर।
छ कि छैन।
तर प्रताप अलिकति
मलाई चाहिँ एकदमै राम्रो लाग्यो है, त्यो पहिलाको भन्दाखेरि चाहिँ एकदमै चेन्ज पनि देखिरहेको छ।
पहिलाको भन्दा अब दारी
यस्तो हेयर स्टाइल गर्नु भएको थिएन नि त।
Thank you, thank you, thank you, thank you.
पनि change गर्नु पऱ्यो होला होइन, यस्तो कर्भहरू हुन्छ नि, त्यस कारणले गर्दाखेरि केही आत्तिनु पर्दैन, राम्रो देखाएको छ।
अलिकति
हस्, thank you. अब यसको पनि कमेन्टमा आइहाल्छ नि मुनि।
अब एज अ पर्सन चाहिँ कस्तो लाग्छ एन्जिलाजीलाई प्रताप व्यक्ति? गायकी त भइहाल्यो होइन,
एज अ पर्सन मैले अब हुन्छ नि चिनेको एकदमै धेरै पनि होइन, होइन थोरै पनि होइन, तर छोटो समयमा नै धेरै नजिक भएर हुन्छ नि एउटा फ्रेन्ड्स जोन चाहिँ एकदमै राम्रो बनेको हाम्रो। अनि अब पहिलादेखि नै अब साथी जस्तो एकदमै हुन्छ नि हामी, त्यो भएर पर्सनली अब कस्तो भन्ने, मलाई त तारिफ गर्ने आउँदैन
तर पनि प्रताप दास भन्ने बित्तिकै हुन्छ नि।
होइन। उहाँ एकदमै हुन्छ नि अब सिङ्गर त his best singer होइन, त्यो बाहेक पनि एज अ ह्युमन बिङ हुन्छ नि अब नेपाल आइडलमा गइसकेर अब फाइनलिस्ट भइसकेपछि जुन अब हामी कति देखिरहेको हुन्छ नि त बिहेभियरहरू चेन्ज भएको, तर मैले नेपाल आइडलभन्दा अगाडि चिनेको प्रताप दास र त्यस पछाडिको प्रताप दासमा मैले केही पनि चेन्जेसहरू भेटेको छैन। त्यो भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। खुसी लाग्छ आफ्नो साथी जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ अहिले पनि, यति धेरै सफलता पाउँदाखेरि पनि हिज ग्रेट ह्युमन बिङ नै भन्छु म चाहिँ।
ओके प्रतापजी, अब तपाईँको पालि छ।
मेरो चाहिँ त्यही हो, उसँग अब त्यही रेकर्डिङको क्रममा भेट भयो र एज अब ऊ पनि स्ट्रगल गरिरहेको, म पनि स्ट्रगल गरिरहेको र त्यो हिसाबले चाहिँ अब हुन्छ नि यो क्षेत्रमा के के हुन्छ, स्ट्रगल कस्तो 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 भइरहेछ र त्यो हिसाबले मैले चाहिँ धेरै कुरा सेयर गर्थेँ। मेरो यस्तो यस्तो भइरहेछ, मेरो चाहिँ यो फिल्ममा रोल आएको थियो, काटियो होइन, गीत गाउने पाएको थिएँ तर मेरो गीत चाहिँ भएन, यस्तो भएन भन्दाखेरि पनि उसले एकदमै सपोर्टिभ चाहिँ कमेन्टहरू दिन्थ्यो, यस्तो यस्तो भइहाल्छ भनेर होइन, जबकि ऊ आफै बिचरा भोगिरहेछ होइन। अनि हाम्रो चाहिँ त्यही नै हो, अब कसरी अगाडि बढ्ने, कसरी काम गर्दा चाहिँ सजिलो हुन्छ र भनिन्छ नि होइन, अब खोट त जसले पनि देखाउँछ नि, तर मोटिभेसन दिने त्यो एउटा मान्छेको सबैलाई पनि काँचो हुन्छ र त्यो हिसाबले पनि हाम्रो चाहिँ त्यो हुन्छ नि एज अ फ्रेन्ड सर्कलमै हाम्रो चाहिँ एकदमै राम्रो भयो।
त्यो दुइटामै छ दुईजनामै। त्यो चाहिँ हुन्छ नि केही भयो भने एकअर्कालाई सेयर गर्ने, मोटिभेट गर्ने, होइन केही छैन भन्ने, त्यो दुइटामा नै भइरहेको हुन्छ। मलाई त्यस्तो के हुँदा म सेयर गरिरहेको हुन्छु, मलाई एकदमै
जबकि मैले नेपाल आइडल जाउँ कि नजाउँ भनेर उसलाई पनि सोधेको थिएँ, उसले नजाऊ भनेको थियो। तर
अब मैले गाली खाने भयो अब चाहिँ। तर त्यो चाहिँ हो, मैले चाहिँ लाइक म त्यतिखेर काठमाडौँ थिएन, भ्याली बाहिर थिएँ, अनि तपाईँले जाउँ कि नजाऊ भन्नुभयो, अनि पछि एकैचोटि ल म गएर आएँ है भनेर चाहिँ फोन गर्नुभएको थियो मलाई।
किन कुन चेन्ज थियो भन्नुभएको थियो?
अनि मैले सरी टु से अब किन गएको भनेर
ओके, किन तपाईँलाई किन लागेको थियो त्यस्तो?
नै त्यो हुन्छ नि त्यो टाइम र सिचुएसनले दिमागमा के आउँछ के भनिन्छ होइन। अघि पनि अलिअलि झ्याप्प के के भयो त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। अब खै त्यो टाइममा के भएर मैले किन त्यस्तो भने I don't know, तर I'm happy for him कि, किनभने हाम्रो अब हुन्छ नि लाइक साथीहरूमा जिस्किने यताउति फ्यान यति फलोवर्स यति, हामी त्यस्तो त्यो जिस्केर परिरहेको हुन्थ्यो क्या। अनि एकैचोटि हाम्रो नर्मली अब आइडलभित्रै हुँदाखेरि कुरा हुँदाखेरि पनि
ऊ चाहिँ खास हाम्रो चाहिँ कस्तो भयो भने ऊ चाहिँ हाम्रो अब नेपाली तारादेखिकै साथीहरू हुनुहुन्छ, सुषमा दिदीहरू, स्वेच्छा ठकुरी भयो, देवेश राईहरू अनि शशिकाहरू भयो।
अब फ्यान
हाम्रो चाहिँ सर्कल त्यो ग्रुप नै चाहिँ एकदमै मिल्ने र त्यो हिसाबले पनि एकअर्काको कुराहरू चाहिँ अब उसँग कन्ट्याक्ट नहुँदा नि उसले भन्ने उसले भन्ने उसले भन्ने त्यो हिसाबले पनि चाहिँ राम्रो रिलेसन चाहिँ बिल्डअप भएको थियो।
हजुर
भनेपछि एन्जिलाजीलाई अलिकति यो रियालिटी सोप्रति विश्वास नभएको हो?
होइन त्यस्तो होइन। म सुरुमा नै 4 क्लासमा हुँदाखेरि बुटोल आइडल भयो विनर भएपछि मैले गीतहरू निकाल्नु थालेको हो। मैले त्यस्तो विश्वास नभएको होइन, तर कस्तो थियो भने उहाँले गीतहरू मलाई सुनाइराख्नु भएको थियो, त्यो त्यतिखेर मोटरसाइकलमा आएको थिएन, तर मैले गीत सुनिसकेको थिएँ। अनि मलाई अब स्योर कि यो गीत चाहिँ राम्रो हुन्छ है भनेर होइन, तपाईँको राम्रो भइरहेछ
त्यो म पनि सेयर थिएन, मेरो भोकल बस्छ कि बस्दैन त्यो गीत।
तर अनि त्यो कुराहरूले चाहिँ तपाईँको राम्रो भइरहेछ, अब भर्खरै नेपाली ताराबाट अब एक वर्ष जति त भएको थियो होइन, अनि किन त भन्ने त्यस्तो लागेको थियो, तर ठिक छ म खुसी छु।
यो केटा टप 3 सम्म पुग्दैन भन्ने लागेको थियो कि क्या हो?
होइन त्यो त म नै त्यस्तो चाहिँ थिएन, अलिकति हुन्छ नि पुग्दैन भन्ने होइन, ट्यालेन्ट छ गर्नुहुन्छ थाहा थियो होइन, तर पनि एउटा डर हुन्छ नि त आफ्नो मान्छे चाहिँ लाइक त्योभन्दा अझै हुन्छ नि। अब फोर्थ हुनुभएको थियो नेपाली तारामा चाहिँ, अनि के थियो भने फर्स्ट पनि त्यो पनि मैले सोचेको थिएँ नि, तर हुन्छ नि त्योभन्दा माथि चाहिँ भएको देख्नु पाऊँ जस्तो चाहिँ फिल भएको थियो, भए पनि एकदमै खुसी छु।
के भन्छ उहाँले एउटा शब्द युज गर्नुभयो, आफ्नो मान्छे भन्ने कुरा यो धेरै माने राख्छ यसले होइन।
Thank you, thank you, thank you. एकदमै।
त्यस कारणले गर्दाखेरि तपाईँको यो मित्रता, सहकार्य, साङ्गीतिक, व्यक्तिगत, पारिवारिक, के के सामाजिक सब एकदम राम्रो भएर जाओस् होइन।
के भन्छ,
भनेको पारिवारिक सम्बन्ध पनि त हुन्छ नि त होइन, नखाएर हो खासमा।
के खाएर आउनु भएको छ आज?
त्यसो अब प्रताप जस्तो प्रतापको नै अब हप्तामा 2वटा 3वटा गीत रिलिज भइरहेको हुन्छ होइन। अब कति राम्रो सोचेको हुन्छ होला, त्यति हुँदैन कतिले चाहिँ।
अस्ति मेरो एकजना दाइले यही कुरामा कमेन्ट गर्नुभएको छ क्या, प्रताप तेरो हप्तामा 6वटा गीत रिलिज भएन, न कसैलाई थाहा छ, मलाई त एउटै राम्रो लागेन भन्नुभयो क्या।
त्यो त तपाईँले गीत सिलेक्ट चाहिँ कसरी गर्नुहुन्छ
म सेलेक्सन भन्ने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, म स्टिल पनि मैले अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको छु होला सायद, म अझै पनि लर्निङ फेजमै छु जस्तो लाग्छ मलाई। मैले अझै पनि त्यो टाइम आइसकेको छैन कुन गीत राम्रो नराम्रो त्यो गीतलाई चुज गरेर गाउने समय मेरो अझै पनि आइसकेको छ जस्तो लाग्दैन र त्यो समय चाँडै आओस् भन्न चाहन्छु होइन। किनभने दर्शक श्रोताबिनले पनि एकदमै एक्सपेक्ट गरिरहनु भएको छ, प्रताप चाहिँ यस्तो मान्छे हो, यसले यस्तो यस्तो गीत गाओस्, यसले चाहिँ हिट हिट गीत गाओस् भन्ने सबैलाई चाहना हुन्छ र मलाई पनि हिट हिट गीतै गाउँ भन्ने चाहना हुन्छ। तर कुन गीत मैले गाउँदा हिट हुन्छ भन्ने त्यो नलेज चाहिँ अझै पनि ममा बिल्डअप भइसकेको छ जस्तो लाग्दैन। र त्यही हिसाबले म चाहिँ एउटा चाहिँ क्लासिकल म्युजिक सिकेर चाहिँ हरेक प्रकारको जनरमा चाहिँ आफूलाई चाहिँ एकदमै मनपर्ने भएको कारणले सबै जनरहरू ट्राई गर्दै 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 हिँड्ने भएकोले पनि म चाहिँ सबै खालको गीतहरू गाउँछु भन्ने चाहिँ त्यो एउटा मभित्र भएको कारणले पनि म कुनै पनि गीतलाई चाहिँ हुन्छ नि तलमाथि त्यसलाई नतौलिकन त्यसलाई चाहिँ इक्वली आफूले कसरी मेहनत गरेर राम्रो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बढी लाग्ने भएको कारणले चाहिँ यति यति धेरै गीतहरू आइरहेको छ।
भनेपछि आइरहेछ। ओके, एन्जेला चाहिँ जस्तो अब अघि नै भन्नु यो चाहिँ एन्जिलाको प्याटर्नको गीत हो है भनेर प्रतापले भनिरहनु भएको थियो होइन।
हजुर।
भने अलिकति तपाईँ टाइप त्यो के भन्छ नि, अब फिल्ममा चाहिँ टाइप कास्ट भन्छ होइन, अलिक टाइप सिङ्गिङ मात्रै हो कि के हो?
होइन होइन, त्यस्तो होइन। अब हुन्छ हामी म्युजिक फिल्डमा लागिसकेपछि म्युजिक त हाम्रो लाइफ नै भइसकेको छ नि त। अब जस्तो गीत पनि आफूले उहाँले भने जस्तो हामीले अब भर्खरै स्टार्टिङ हो क्या यो चाहिँ हाम्रो। अब मैले धेरै गर्नु बाँकी नै छ म्युजिकमा, तर कस्तो भयो भने दिलको भित्तैमा खपुरीका ओइ यस्तो गर्दाखेरि चाहिँ जति पनि गीत आइरहेको हुन्छ उहाँले भने जस्तो इन्जिलाले त यस्तोमा राम्रो गाउँछ, यही नै इन्जिलाले चाहिँ यो गीत फिट हुन्छ भन्ने त्यो सबैको दिमागमा परिसकेको छ क्या।
उसलाई अलिकति स्वागवाला गाना चाहिँ अलिकति
होइन, त्यो परिसकेको हुनाले चाहिँ अब गाउन चाहिँ इन्ट्रेस्ट सबै जुन सबै जनरमा चाहिँ गाउनु मन छ, तर हुन्छ नि त्यो राइट टाइम चाहिँ आइसकेको छैन। गर्नु पनि गरेको छु मैले पहिला, अब एसएलसी नदिँदै पनि अब हुन्छ नि आधुनिक टाइपको गीतहरू पनि गरेको छु। अनि अब गोपी मुभीको तपाईँले सुनिहाल्नुभयो लोक फ्लेभरको, त्यो पनि गरेँ, ट्राई गरेँ होइन। अब आफ्नो साइडबाट बेस्ट दिने कोसिस गरिरहेको छु, तर अब दर्शक श्रोताहरूले तपाईँहरूले चाहिँ मैले गाइरहेको गीतहरूमध्ये त्यो प्याटर्नहरूमध्ये कुन चाहिँ प्याटर्नलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने हो नि त।
त्यो चाहिँ दर्शक श्रोताको हातमा छ।
हजुर।
अब तपाईँहरू अब युवा नै हुनुहुन्छ होइन, अलिकति सुरुवाती भन्दा पनि मध्यम मध्यम चरणमा हुनुहुन्छ आफ्नो करियरको। अहिले यहाँसम्म आउँदाखेरि चाहिँ प्रतापलाई चाहिँ के लाग्छ, म गीत गाएरै अथवा सङ्गीत क्षेत्रमा लागेरै आफ्नो जीवन चाहिँ धान्न सक्छु भनेर सोच्नु भएको छ कि छैन?
सुरु सुरुमा यही नै कुरा हुन्थ्यो कि होइन म्युजिकमा लागेर केही छैन, किन गर्नु पर्यो, यो टाइपको कुराहरू चाहिँ एकदमै धेरै हुने गर्थ्यो। विशेष गरी अब हाम्रो लाइफमा चाहिँ, मेरो लाइफमा चाहिँ कस्तो थियो भने सानैदेखि एज अ म्युजिसियन बन्छु भनेर थियो, गीत गाउँछु भन्ने पनि थिएन मलाई। मलाई आफ्नै स्वरै मन पर्थेन सानैदेखि र एज अ चाहिँ म्युजिसियन काम गर्छु भन्ने एउटा चाहिँ कुरा थियो र त्यही हिसाबले नै म्युजिक चाहिँ सिक्दै थिएँ। तर हुन्छ नि त्यही हिसाबको कुरा नै आउँथ्यो होइन, म्युजिक मात्रै गरेर खान पुग्दैन हुन्छ नि, यही अहिले पनि स्टिल यो कुराहरू छ। अझै पनि हामी हाम्रो अग्रज दाईहरूसँग बस्यौँ हुन्छ नि, उहाँहरूको कुरा सुन्यौँ भने म्युजिक मात्रै गरेर पुग्दैन भन्ने पनि हुनुहुन्छ र कतिजनाले चाहिँ म्युजिकमा मात्रै गरेर पनि चाहिँ आफूलाई एकदमै सक्सेसफुल बनाएको उदाहरणहरू पनि छ। र मेरो हिसाबमा त्यही नै हो, अब एज अ सिङ्गरै बस्छु भन्ने पनि छैन होइन। घाँटी भनेको अब हुन्छ नि त्यो चाहिँ एकदम पर्मानेन्ट हुन्छ भन्ने नै छैन, एकदमै टेम्पोररी चिज हो।
केही साइड बिजनेस सोच्नु भएको छ?
केही साइड बिजनेस अहिलेको लागि त नै, अहिलेको लागि त त्यो काहीँ सोच्ने ऊ नै छैन, एकदमै म्युजिक
ओके, तर मलाई लाग्छ जस्तो गीत रेकर्डिङ, प्रमोसन अनि स्टेज प्रोग्रामतिरै व्यस्त हुनुहुन्छ होला सायद।
त्यतैतिर व्यस्त छु अहिले चाहिँ।
व्यस्त हुँदाको व्यस्तताको के भन्छ त्यो फाइदा भन्छ नि, त्यो मूल्य चाहिँ कतिको छ?
व्यस्त मात्रै भएर नै हो कि अथवा ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै धेरै छ, एकदमै खुसी छु, किनभने आफैले चुज गरेको लाइफ हो होइन, अरूले कसैले आएर धकेलिदिएको होइन, तँ चाहिँ यो गर्नुपर्छ भनेर, किनभने यो करियरमा म आफै नै अगाडि बढ्छु भनेर बढेको छु र एकदमै सेटिस्फाई पनि छु।
ओके, एन्जिलाजीको हकमा चाहिँ के छ? तपाईँ पनि मेला महोत्सव देश विदेश देखिरहेको हुन्छ होइन?
हजुर, अब उहाँले भने जस्तो अब हामीले त्यही धकाल्दा होइन कसैले पनि होइन, हामी यो फिल्डमा आफ्नो इन्ट्रेस्टले लागिरहेको छौँ। हामीलाई त अब कस्तो हुन्छ भने बरु प्रोग्राम भएन, काम भएन, फ्री बस्नु पऱ्यो भने चाहिँ एकदमै टेन्सन हुने कि।
होइन यो समय त यस्तो हो कि हामीलाई कसैले ल्याएर ल हामी चाहिँ यति ह्युज एमाउन्ट चाहिँ तिमीलाई ल्याएर चाहिँ राखिदिन्छौँ होइन, तिमीलाई मर्सिडिज एउटा दिन्छु, बङ्गला एउटा दिन्छु होइन, बिहा पनि गरिदिन्छु होइन, तिमीले चाहिँ म्युजिक छोड भन्यो भने पनि अहिले सक्दैनौ क्या।
सक्दैन, चाहिँदैन, चाहिँदैन नै भनिन्छ, किनभने यसमै डेडिकेटेड छौँ नि त। अब के गर्नु छ, बल्ल त स्टार्टिङ फेज छ हाम्रो, अनि अब यसमै रमाइरहेछौँ, गरिरहेछौँ।
यो जुन नसा छ तपाईँहरूको नसा चाहिँ कहिले पनि नथाकोस् भन्ने हाम्रो कामना छ। अब रमाइलोसम्म छौँ, अब केही रमाइलो त गर्नै पर्यो।
हस्, thank you.
त्यहाँ केही चिटहरू छन्, तपाईँहरूले पालो पालो झिकेर I think तपाईँहरूले एक्सपिरियन्स के अनुभव बटुलिसक्नु भएको छ
हजुर
ए यो खेलिसकेको छ मैले।
यो चिट झिक्ने होइन? त्यस कारणले त को फर्स्ट भन्नै पर्दैन, जसलाई मन लाग्छ त्यसलाई झिक्नु होला।
Ladies first.
ठिकै छ, आज लेडिज फर्स्ट मानिदियो।
अर्को पनि छ नि त यहाँ। के छ?
कस्तो ठ्याक्कै पऱ्यो, उता पढ्नुपर्ने है, तर यो
ओइ गीत गाउनुहोस् रे। एक्सचेन्ज पनि गर्न मिल्छ एक एकवटा चाहिँ।
त्यो फेरि अरू एक्सचेन्ज गर्ने खालको छ कि।
ओके,
ठिक छ, म नै गाइदिन्छु है त। सबै ओई टिमलाई सम्झिँदै र दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भयो, त्यसको लागि thank you so much. यो गीत चाहिँ सबैजनालाई डेडिकेट गर्न चाहन्छु। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बिएफ छ कि कोही।
कोही भयो तपाईँको? अस्ति त थिएन। छैन है, प्रतापको पालि।
त्यस्तो हार्ड त केही छैन होला होइन?
त्यस्तो खासै डराउनु पर्ने त छैन। के छ? कुनै एउटा रोमान्टिक गीत गाउनुहोस् रे।
ओहो, गीत सजिलै हो गीत त।
रोमान्टिक गीत कुन कुन गीत गाऊ?
मैले केही भनेको छैन त्यहाँ रोमान्टिक गीत।
रोमान्टिक गीत हुन्छ हाम्रो चाहिँ अर्जुन पोखरेल दाइकै गीत छ होइन, एकदमै सर्वाधिक रुचाइएको चलचित्र प्रेम गीतबाट त्यही गीत गाउन चाहन्छु।
ओके
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
ओके, एन्जेलाजी के छ?
यो त तपाईँ पनि गाउनुपर्छ, यो दुईजनाले गाउँदा ठिक होला होइन?
ओके, बस्छ बस्छ।
दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया प्रेम बसेपछि बल्ल घर बार हुन्छ, बस बस रे मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा, बस बस रे मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि बल्ल के हुन्छ।
दुई मुटुको सेट हुन्छ।
मैले गीतै बिर्सेँ, सरी सर, फेरि गाउँ त एकचोटि फेरि।
ल अब सुरुदेखि गाउँ ल मलाई पनि।
ओके,
ल के अरे, बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ।
के अरूको नाम मात्रै राखेको हो कि क्या?
जहिले होइन होइन, सुन्नु न, सिङ्गल गीत गाउँदाखेरि पनि, कहीँ अब हुन्छ नि, कहिले काहीँ घुम्न गएर भएर लिपसिङ पनि मैले गाएकै छैन त्यो गीत, तर मलाई लिरिक्स याद हुन्छ हुँदैन लिपसिङ दिने बेलामा।
मैले गाएको क्या, मैले जहिले बिर्सिन्छु क्या, अस्ति पनि बिर्सेँ हो क्या। मलाई लिरिक्सै ऊ छैन क्या मलाई अलिकति, त्यसमा चाहिँ अलिकति यहाँबाट टक्क दिनु ल।
बिर्सिने बानी छ। ओके,
ल के हाँसेको, ल देऊ ल।
ल
मलाई कस्तो हाँसो लाग्यो,
ल ल ल,
सबै गीत एउटै भएर नि म कन्फ्युज भयो क्या।
कसरी एउटै भयो?
त्यो ओइ तिम्रो छ कि छैन बस बस रे। ल सरी, ल ल रेकर्ड गर्नु है।
एक्सक्युज मी, रेकर्ड भइरहेछ अघिदेखि। ल ओके।
ए ल सरी, ल।
दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया प्रेम बसेपछि बल्ल घर बार हुन्छ, बस बस रे मनमै बस प्यारा, बनिदेऊ तिमी मेरो जुन तारा, बस बस रे मनमै बस प्यारा, बनिदेऊ तिमी मेरो जुन तारा।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी।
यस्तो पनि गर्नु परेको थियो।
होइन त्यो अब त्यो मिक्सिङमा त त्यो रेडियो इफेक्ट हो नि त, अनि एउटा नाक
तर मलाई त्यो नाम आयो होइन प्रताप दास, प्रतापले गाएको हो र भन्ने लागिरहेको थियो कि हो र यस्तो गीत त नगाउनु पर्ने भन्ने टाइपको।
तपाईँलाई थाहै छैन म कति ट्यालेन्टेड छु।
ट्यालेन्ट रहेछ तर राम्रो छ होइन। एनिवेज अलिकति सम्झने चाहिँ गर्नु होला,
होइन, मैले चाहिँ उसको गानाहरू चाहिँ जति पनि हुन्छ नि, अब एन्जिलालाई फलो गर्छु नि, एकदम एनर्जेटिक हुन्छ र त्यही हिसाबले भीम दाई हुनुहुन्थ्यो, हाम्रो सुरज दाई, कृपाकै सुरज दाई पनि हुनुहुन्थ्यो र उहाँहरूकै चाहिँ के भन्ने त्यसलाई, उहाँहरूले नै भने अनुसारले चाहिँ मैले गाउने कोसिस गरेको छु।
अलिकति एनर्जेटिक हुन्छ होइन, एनर्जेटिक। ओके ठिक छ, जे छ राम्रो छ, अझै राम्रो होस्। कसको पालो छ? तपाईँकै पालो छ।
ए बा,
सेकेन्ड लास्ट, छेउको व्यक्तिको एउटा कुनै कुरा गर्नुहोस्।
कुनै रमाइलो कुरा गर्नुहोस्। रमाइलो मेरो उता हजुरको भन्नु
रमाइलो कुरा के? रमाइलो कुरा
मेरो होइन, यता भनेको
के? रमाइलो रमाइलो कुरै केही छैन, के भन्ने?
रोमान्टिक कुरा गरिदिनुहोस् न त त्यसो भने।
कस्तो रमाइलो कुरा केही छैन। My God, के बनाए जस्तो? तपाईँ मेरो साथी नै हो नि, म सँगै लगाइसक्यो।
रमाइलो रमाइलो कुरा रमाइलो कुरा के छ?
भूतवाला भूतवाला होस् छोडिदिनु, मैले सम्झाउनु पर्ने।
रमाइलो कुरा भूत कुन भूत होला? रमाइलो कुरा अब त्यही हो, अस्ति हिजो अस्तिकै कुराहरू होइन। म चाहिँ पुरै टेन्सनमा थिएँ होइन, गीत ट्रेन्डिङमा आउँछ कि आउँदैन होइन, उसले चाहिँ पुरै मलाई त्यो रमाइलो गराइरहेको थियो क्या, त्यही हो रमाइलो।
भनेपछि अलिकति यस्तो नहातिदिनुहोस् आउँछ भन्ने टाइपको,
नआत्तिनुहोस्, अब नआत्तिनुहोस् आउँछ। अनि हामीले चाहिँ त्यो दाइहरूलाई गिजाइ, उसले चाहिँ गिजाइरहेको थियो हामीलाई चाहिँ, के टेन्सन लिएर आइहाल्छ भन्ने टाइपले।
भनेपछि कन्फिडेन्ट लेभल चाहिँ थियो।
तर भित्रभित्र फेरि आफूलाई पनि यस्तो प्रेसर थियो नि, उनीहरूलाई चाहिँ त्यो हुन्छ नि अलिकति सान्त्वना दिने, आफूलाई दिने चाहिँ कोही छैन फेरि।
ओके भनेपछि ओके ठिकै हो।
अगाडि भित्र के छ बाहिर चाहिँ आशा जस्तो हुन्छ नि।
पीडित पीडित
लास्ट वान तपाईँको।
ओके,
दुइटा होला नि।
उहाँको चाहिँ लास्ट के छ?
मनपर्ने व्यक्तिको नाम भन्नुहोस् रे।
के छ त्यस्तो मनपर्ने व्यक्ति को हुनुहुन्छ?
ल
प्रताप र ममा चुज गर्नु नि त,
दुईजनै ल।
एकजना मात्रै, हाम्रो परेन नाम, अरू कसैको लिनुहोस्। मनपर्ने व्यक्ति भनेको तपाईँको को मनमा आउँछ?
कस्तो त्यस्तो मनपर्ने व्यक्ति भनेर अब कस्तो टाइपको मनपर्ने भन्नु हौ, त्यस्तो मनपर्ने कोही हुनुहुँदैन। लाइक अब राम्रो हुन्छ नि सबैजना, अब को भन्नु हौ मैले, म त
भीम दादा
भीम दादा दादा भइहाल्नु भयो, तपाईँ साथी भइहाल्नु भयो, तपाईँ पनि अब रेपका जस्तो भइहाल्यो त्यो।
मनपर्ने त्यो हिसाबले मनपर्ने भने होइन, त्यो एउटा
मैले बुझेँ ल। Okay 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 okay.
एउटा राम्रो company दिने खालको मान्छे।
कम्पनी दिने खालको मान्छे त्यस्तो नजिक कोहीसँग छँदै छैन म। प्रताप दास ल सक्यो त।
ओके, ओ बधाई छ, बधाई छ।
के कम्पनी दिएँ हौ मैले, लेखेँ लेखेँ मैले। छेउको व्यक्तिसँग रिसाएको
Oh my God, नाटक। हे भगवान्, के थियो यो चाहिँ?
रिसाएको नकल गरौँ नि,
त्यो चाहिँ रिसाएको हुन्छ त, यस्तरी धकेलेर रिसाएको रे लास्टमा त।
रिसाएपछि रगल्दैन।
Oh my God, रिसाउँदाखेरि त्यस्तो हुन्छ। अघि मैले बुझेँ, अघिको रिस चाहिँ मलाई पोहाए जस्तो छ हो।
एकदम मुडमा आएको के?
Oh my God, होइन अघिसम्म त्यस्तो राम्रो कुरा आउँदै थियो, केही छैन।
रिस भएन त, रिस त्यही त हो नि होइन।
रिसाएको गर्नुभन्दा चाहिँ कति एक्साइटेड पुरा मुडमा आएर आमा।
ओके निक्ल्यो, अझै केही बाँकी छ?
होइन त अझ छ भने निकाल्दा हुन्छ, अझ निकाल्दा हुन्छ अझै।
भाइ सिद्धियो।
म त
किन हाँसेको?
अनि झन्डै लडिसकेको थिएँ हौ म।
यति छिटो त कोही पनि मुडमा आएको थिएन।
क्यामेराबाट बाहिर त गएन नि।
गयो नि गयो है, गयो कि नजानु, या पुरै ढल्किसकेको थिएँ म, यतिले मात्र बाँकी थियो खस्नु।
ओके बिल्कुल।
ओके,
अब चाहिँ हामी एकदम रमाइलो क्षणमा छौँ, घन्टी बजाउने।
ए ओके,
पुरा प्रश्न
ओहो यो चिज गाह्रो छ।
सुनेर तपाईँहरूले जसले छिटो घन्टी बजाएर उत्तर दिनुहुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवा।
रेडी हुनुहुन्छ?
ओके,
अस्ति न कसले जितेको थियो?
मैले जिताएको थिएँ।
तपाईँले जित्नु भएको थियो, तपाईँले नै जित्नु भएको थियो।
मैले जितेँ।
भनेपछि दुवैजना विजेता हुनुहुन्छ।
ला
अब विजेताबाट हामी एकजना मात्रै विजेता छान्छौँ। नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन चाहिँ हो?
मुस्ताङ,
1 नम्बर खाता खुल्यो। नेपालको सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो?
भक्तपुर,
3 नम्बर।
नगर्नु न प्लिज, अलिक बिस्तारै हौ।
नेपालको नक्सा जस्तै जेलिने कुन चाहिँ?
बाग्लुङ। अहिले चाहिँ मैले भने हो, मैले भने
बराबर होला नि, के मैले नै भनेको छु नि होइन, त्यो रि गरेर हेर्न मिलिहाल्छ त्यहाँ।
बराबर एक एक। रोधी कुन जातिको प्रचलित छ?
गुरुङ मैले पनि भनेको छु, त्यो
उहाँले भन्नुभयो होइन,
त्यहाँ
भनेको
रि गरेर हेर्नु,
तपाईँलाई तर अगाडि मैले भने हो
तर फर्स्ट उहाँ उता
त्यो रि गरेर हेर्नु,
कि।
भनेको, तर उता उता फर्स्ट हो,
त्यो रि गरेर हेर्नु, रि गरेर हेर्नु होइन, सँगै छ।
उहाँ फर्स्ट के मैले देखिरहेको।
रि गरेर हेर्नु क्या, सँगै आज हो कि होइन उत्तर भन्नु त, पछाडि कुशल सरलाई सोध्नु
Oh my God, तपाईँ किन यस्तो कुल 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 कुल।
3 नम्बर, 2 नम्बर यताको।
त हो कि होइन?
ओके, सुरिलो रुखको सिन्को जत्रो पात, एक सुरले सुसाउने जात।
सल्लो।
ड्र, त्यो 3 नम्बर। ओके, राष्ट्रिय गानाका रचनाकार कोण?
व्याकुल माइला
ओके, काठको पर्खाल सिसाको घर।
होइन,
उकाली ओह्राली गर्दै कसले गाएको?
Sonu Nigam.
Oh, shit, man. कस्तो अलिक बिस्तारै न हौ।
I am in always fire baby. यो अलि इङ्ग्लिस पनि गडबड भयो यार, यो पनि काट गर्नु।
नो म्यान, जहिले काट्ने हुँदैन, धेरै चप भइसक्यो आज।
जहिले काट्ने हुँदैन, धेरै भइसक्यो, यो काटिँदैन।
okay
I am always in fire baby, यहाँबाट चाहिँ राख्नु।
तपाईँ अघि
ओके, आज तिमी धेरै नै फायरमा छौ होइन?
अघिदेखि देखिरहेको छौँ हामीले पनि, ठिकै छ।
ओके, न हाँगा आउँछ न पात, जतिसुकै काटे पनि पलाउने जात।
नग र कपाल।
ओके, अनमोल केसीको पहिलो फिल्मको।
फेरि ए होस्टेल
मलाई बल्ल याद आयो।
मैं हूँ डन।
ओके, हिँड्दैछ पाइला मेट्दैछ।
ढुङ्गा
तपाईँले के भन्यो?
काम।
कहाँ
छाया
ओके,
मलाई
रे, छाया रे।
लगभग प्रतापको जित सुनिश्चित छ, तर एन्जिलाजीले प्रयास गर्नुभयो भने पनि हुन सक्छ।
कति गोल हानिसके यो आफै हेर्नु न।
नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार।
बाँदर मैले
मैले भने है। ए अँ होइन भने तपाईँ कस्तो, तपाईँ किन यस्तो मलाई हराउनमा पुरै
नो म्यान, नो म्यान, मैले देखिरहेको छु।
त्यहाँ पछाडि पाउनु पुरै पुरै लेडिज सपोर्ट दिइरहनु भएको छ पछाडि पनि
हेर्नु न।
होइन, मैले हेरिरहेको छु नि त, किन तिम्रो त सुन्छ।
देखिरहेको छु मैले।
तपाईँलाई मेन सपोर्ट तपाईँलाई नै छ, अब के होइन।
साम्राज्ञी राज्यलक्ष्मीको।
ड्रिम्स
क्वेसन भन्दा पहिला उत्तर आउने यो मलाई यो चाहिँ मन परेन।
ओके, यो क्यान्सल, म यसको सट्टामा अर्को सोध्छु। रेडी रेडी रेडी, ल क्यान्सल भयो।
होइन यो कसरी भयो? तपाईँहरूको प्लानिङ थियो क्या पहिल्यै?
होइन त्यो साम्राज्ञी नाइ कि अघि मैले अनमोलको पहिलो फिल्म थियो नि त, त्यो अन्दाज गरेको हो क्या मैले।
क्वेसन उत्तर देखाउनु भएको थियो क्या पहिल्यै?
कस्तो कस्तो हुन्छ नि
अन्दाजको कुरै हुँदैन नि, क्वेसन पनि अन्दाज गरिन्छ।
ल मैले क्यान्सल गरेँ त नम्बर आएन नि त।
तपाईँहरूको सेटिङ छ क्या, मैले बुझिसकेँ।
कस्तो सेटिङ भनेको?
उसले सुरुमै उत्तर हेरिसक्यो क्या।
कस्तो त्यही भएर यहाँ यति धेरै छ होला, यहाँ यति थोरै छ होला होइन।
होइन क्वेसनै नआइकन उत्तर आउने भने कस्तो हो त्यो?
सुन्नु त, Oh my God.
यस्तो होइन
कस्तो गेमको कस्तो हो यो?
होइन त्यो साम्राज्ञीको पहिलो आइसकेको थियो नि त, अनि त्यही
भन्ने बित्तिकै त
गोल
भएर ड्रिम्स
ड्रिम्स नै हो।
पोस्टै छैन, गोल हानिदिएपछि अनि सिद्धिएन।
बनायो।
कहिले आफैले पोस्ट भयो।
पहिलो भनेपछि अरू के हुन्छ, पहिलो नायक हुन सक्थ्यो होला होइन, को स्टार हुन सक्थ्यो होइन।
हस् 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 हस्।
ओके, रेडी रेडी है, नेक्स्ट क्वेसन यसको छक्का पन्जाको निर्देशक को हुनुहुन्छ?
ल ओके। दिपाश्री निरौला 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 निरौला
छक्का पन्जा।
छक्का पन्जा कसले निर्देशन गर्नुभएको भन्ने मेरो प्रश्न थियो, जहाँ उहाँले सही उत्तर दिनुभयो, दिपाश्री निरौला।
निरौला दिपा दिदी, दिपा दिदी।
Okay, I know I know.
Okay, पूर्वमा दाजु पश्चिममा भाइ, भेट्न भने कहिले नपाई। पूर्वमा दाजु पश्चिम।
घाम र आया,
छाया।
नो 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 नो, प्रयास गर्नु।
घाम र रात।
No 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 no,
घाम र जुन।
माफ गरिदिनुहोस् प्रताप दास, अब तपाईँहरू काउन्ट गर्नुहोस् लास्ट।
यस
ए त्यो उसले जिते पनि मैले जित्ने हो त्यो।
ल होइन, काउन्ट गर्नु न, लास्ट वान हो नि त यो।
ल है त
1 2 3 4 5 6 7 8 8
4 5 6 ला 7
7 हो भनेपछि ड्र हुनसक्छ।
8 क्या
7।
नो
6 हो त्यो।
तपाईँ पनि हाफलाई 1 गर्नु
होइन,
1 2 3 4 5 6 7।
भएको छ नि त। 3 4 5 6 7। कस्तो मलाई चाहिँ हराउनुमा यति इन्ट्रेस्ट हेर्नु न।
ल ल ल भनौँ,
ओ my God, के हो यो?
ओके,
आज अर्कै रूप देखिरहेको छु प्रताप दासको मैले अघिदेखि।
is on fire.
मैले बुझिरहेको छु अन फायर अघिदेखि नै है।
ओके, उस ल म यो प्रश्न सकेपछि मात्रै गर्न पाउनुहुन्छ।
त्यसो हेरिसक्नु भयो, यो हुँदैन।
मैले हेरेकै छैन,
तपाईँले एन्सर नै यस्तो गरेर हेरिसक्नु भयो अघि।
कसम हेरेँ नि, कसम।
Okay, ready ready Take.
Ready always.
Oscar अवार्डको लागि छनौटमा परेको पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
Catherine
No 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 no,
क्या क्या क्यानथान क्याराथान क्यानाथान क्याराथान
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। नो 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 no no, यस्तै छ, एन्जिलाजीले मिलाउन सक्नुहुन्छ यो मिलेको।
क्याराथान क्याराबिन होला,
क्यारेबेन।
क्याराभान हो सर, उहाँले सही भन्नुभयो।
क्याराबिन भनिरहेको छ उसले।
नो, क्याराभान भन्नुभएको थियो।
यस यस।
अब ड्र भयो। अब यसको लागि मसँग एउटा प्रश्न हुन्छ।
अब Oh my God.
तपाईँहरू दुवैजना विजेता पनि बनिसक्नु भएको छ होइन, तर पनि के सोध्ने भनेको। Okay, Nepal idol नेपाल आइडल सिजन 2 का उपविजेताको हुन्?
Draw.
Bikram Baral.
Okay, बधाई छ तपाईँलाई, बधाई छ प्रताप र एन्जेलाजीको पनि अथक प्रयास थियो, तपाईँलाई
Thank you so much.
Thank you, तपाईँलाई thank you, तपाईँलाई thank you.
पनि उपविजेता।
ठिक छ, म कहाँ जाउँ अब?
तर होइन, आज प्रतापको दिन छ होइन, त्यस कारणले गर्दाखेरि धेरै धेरै बधाई छ।
कहाँ जाउँ म? कहाँ जाउँ म?
उहाँ फायर, he's on
जाउँ चाहिँ कहाँ हो?
Is on fire, आग लगा दे के रे।
fire होइन, he's on fire.
आज उहाँ आगो लगाउने मुडमा हुनुहुन्छ होइन, पानी कसले हाल्छ भन्ने त्यो चाहिँ आफ्नो कुरा हो।
के लुगा रातो लगाएर त होइन नि। अँ
ओके, धेरै धेरै धन्यवाद।
म सक्दिनँ पानी हाल्नुलाई, म पानी
हजुर, मट्टीतेल हालिदिनुहोस्,
त्यो त झनै सक्दिनँ।
म हाल्दैन नि त पानी होइन। ओके, ठिक छ प्रताप, सब कुरा ठिक छ। धेरै धेरै धन्यवाद। फेरि पनि हामी रमाइलो छमा यस्तै यस्तै रमाइलो कुराकानी गर्ने नै छौँ। प्रतापलाई त तपाईँहरूले पटक पटक देखि नै रहनु भएको छ। एन्जेलाजीको सेकेन्ड टाइम हो, के कस्तो रह्यो कुराकानी ओभरअल?
एकदमै रमाइलो भयो, गीत भर्खरै आएको थियो, गीतको बारेमा पनि कुरा भयो र हुन्छ नि अब हामी फ्रेस भयौँ, रमाइलो भयो। अनि अब आउँदा बित्तिकै अलिकति त्यो जस्तो अहिले हाँसिरहनु भएको छ नि, ठिक छ नि, हिज अन फायर भन्ने अघिदेखि I'm on fire भनिरहनु भएको थियो, अहिले चाहिँ अलिक फायर कम भएको जस्तो छ।
ठिक छ,
तपाईँलाई thank you so much, draw गराइदिएकोमा नि thank you. त्यो अलिक पछि देखाएको छैन होला। अनि सबै दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु।
मैले बुझिसकेँ।
डिपी
के बुझ्यौ फेरि तिमी?
तपाईँले यताबाट दिनुभयो कि एउटा,
नो म्यान, त्यस्तो हुँदै होइन।
होइन, कस्तो त्यस्तो केही होइन,
जे भए पनि जित्नेले जित्यो नि,
खेलमा अलिअलि
ल भयो, तपाईँले जित्नु भयो त, उहाँले
ऊ त
जित्नेले जित्यो नि।
जितिसक्नु भएको छ, तपाईँले जित्नु भयो।
ल ठिक छ।
तिम्रै बलबुताले जित्यो यो सब कुरा।
डिपी दाई, भीम दादा, उदय दाई, स्यामसेट रसाइली दाई, कार्टुन क्रु एन्टायर टिम, हामी दुईजना भयो, हामी सबैजनाको मेहनतलाई चाहिँ तपाईँहरूले माया गरिदिनु भयो, त्यसको लागि thank you so much र एन्टायर टिमलाई पनि thank you so much भन्न चाहन्छु। तपाईँलाई रमाइलो छ एन्टायर टिम र उत्सवजी thank you.
Thank you so much. अन्त्यमा प्रताप के भन्नुहुन्छ?
त्यही नै हो, एकदमै माया गरिदिनु भएको छ। तपाईँहरूको मायाको कारणले नै हामी चाहिँ यहाँ आइरहनु पाएका छौँ। जस्तो तपाईँहरूको मायाले गर्दा नै यहाँ बस्नुको रिजन पनि तपाईँहरूको माया नै हो र अझै माया गरिदिनु होला। र बस बस रेको लागि हामी चाहिँ विशेष गरी आज रमाइलो छमा आएका छौँ र ट्रेन्डिङ वानमा छ भनौँ र एकदमै माया गरिदिनु भएको छ। तपाईँहरूको मायाको कारणले नै गाना ट्रेन्डिङ वानमा छ र यसरी नै यहाँहरूको मायाको अझै पनि खाँचो छ, भ्युजहरू अझै पनि चाहिन्छ, अझै पनि गाना सुन्न धेरैले बाँकी छ। त्यसै कारण सबैले सुनेर यसको चाहिँ एउटा मूल्याङ्कन गरिदिनु होला र प्रतिक्रियाहरू पनि कमेन्टमा दिनुहोला भन्दै सम्पूर्ण टिमलाई धन्यवाद दिँदै रमाइलो छमा फेरि पनि आउने अवसर जुराइदिनु भयो। रमाइलो छको जतिजना पनि ह्युज फ्यानहरू हुनुहुन्छ, ह्युज दर्शकहरू हुनुहुन्छ, उहाँसँग हामीलाई चाहिँ कनेक्ट हुने मौका जुराइदिनु भयो, त्यसको लागि पनि उत्सव दाईलाई र पछाडि कुशल दाई हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै रमाइलो कुराकानी गरौँ ल। अन्त्यमा बस बसेर गाउँदै म चाहिँ अलिकति नाच्नु त आउँदैन, तर नाच्ने प्रयास गर्नेछु होइन, तपाईँहरू गीत गाइदिनुहोस्।
त्यो लास्टको पार्ट चाहिँ घुम्न Mickey
ल
okay.
Mouse. Okay, Mickey Mouse तिमी मेरो मिनी माउस, म घर जाउँ गरी बस्छौँ हामी एकै हाउसमा।
मिकी माउस तिमी मेरो
मिनी माउसमा घर जाउँ गरी बस्छौँ हामी एकै हाउसमा।
ओ भन्छौ भने तिम्रो म टार्जन बनिदिन्छु, हाम्रो छोरा छोरीको गार्जेन बनिदिन्छु। बस बस रे मनमै बस प्यारी
बस बस रे मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा।
मेरो जुन तारा, बस बस रे मनमै बस प्यारी, सँगसँगै चढौला जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको
जिन्दगीको गाडी, जिन्दगीको गाडी।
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 Thank you,
धन्यवाद।
Thank you, thank you, bye,
See you very very soon.
thank you, bye bye.
thank you.